हे गणेश भगवान, म तिम्रो असली भक्त हुँ, तर के गर्नु? तिम्रो त्यत्रो ज्यान भएर पनि मुसोमाथि चढ्छौ, मेरो यत्रो ज्यान भएर पनि एउटी हिरोइनसँग छ्या भन्नै लाज लाग्छ। मेरो हिरोइनसँग फिल्म खेल्ने गर्वैदेखिको रहर। बल्ल एउटा मुर्गा खोजेर ल्याएको छु, आजै शुभ कार्य गर्न जाँदैछु। मलाई यति धेरै आशीर्वाद दिनुहोस् कि उनीसँग चुम्मा चाटी गर्न पाऊँ, डाइरेक्टरले कट भने पनि उनको अँगालोमा बेरिरहन पाऊँ। मिल्छ भने भगवान मेरो ओठमा चुम्बक टाँसिदेऊ, ताकि उनको ओठमा मेरो ओठ यसरी टाँसियोस् कि उनको ओठमा लाली टाँसे जसरी। तर तिमी ढुक्क हौ, सुटिङको मिठाई अवश्य ल्याएर चढाउँछु। नगद दिउँ भने छैन, त्यो त तिमीलाई पनि थाहा छ नि।
यहाँ रोकिदिनुहोस्।
कति पैसा भयो?
जम्मा 250।
हामी 500 दिन्छौँ, 250 टिप्स।
तर एकछिन पर्खिनुपर्छ।
हामीले माग्नेलाई त 500 भन्दा कम दिँदैन।
फेरि सिट खुस्क्यो।
हजुरले हामीलाई उहाँदेखि बोकेर ल्याउनु भएको छ।
मैले कहाँ बोक्नु र, यो रिक्साले बोकेको।
ए पैसा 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 पैसा। हामी सानो मनु, हामी माइलालाई भेट्न आएको।
हामी सानो मनु, त्यो हाम्रो गुच्चा खेल्दादेखिको साथी, अहिले त हिरो भएको छ अरे है सानो।
यहाँ माइला भन्ने कोही हिरो छैन।
ओहो पाले दाई, त्यत्रो फिल्मको हिरो माइलालाई चिन्नुहुन्न?
त्यो माइलाले मेरो 150 रुपियाँ दिनै बाँकी छ, आज त म जसरी पनि लिन्छु।
माइला भए पो लिन्छौ।
माइला त यही छ भनेर हामी आएको।
मनु, ऊ माइला,
दाइ उता हेर्नु त, माइला
माइला
मेरो मित्र।
ए म बोकाहरू उठाएर छट छट के गरेको?
सन्चै छस्?
त गदा साला हिरो भएपछि हामीलाई बिर्सी छैन? हेर हेर, यी गुच्चा लिएर आउँछु, गुच्चा बुझिस्?
अँ, आज त खुब खेल्नुपर्छ है।
माइला होइन, म्याक्स हो म, म्याक्स, यो फिल्मको हिरो।
अँ ए अँ
सानो मुखमा टेप टाँसेर बोल।
अबुई,
मुखमा टेप टाँसेपछि भात कसरी खाने? मनु, म त मुखमा टेप टाँस्दिनँ।
तर यो म्याक्सी भन्या त सुनेको थिएँ, यो म्याक्स भनेको के हो माइला?
ओहो, तिमीहरू चुप लाग्न सक्दैनौ? तिमीहरू कहिले सुध्रेनौ है? म्याक्स भनेको म्याक्सी भनेको होइन।
ए
ए
अनि सानो सुन, बोल्दा विचार पुर्याएर बोल्ने।
सुनिरहेको छु नि। ल ल यार, त्यो अचार नखाएको कति दिन भयो, अब कहाँबाट विचार ल्याउनु?
हेर्न, जहाँ गए पनि ठक्कर मात्रै लाग्छ। अभागी यो खप्पर, हामीलाई पनि यो फिल्ममा काम मिलाइदिएन।
म छु नि यार। अनि त्यो तेरो गुच्चा फाल्दे। तिमीहरूको बारेमा म कुरा गर्छु।
ल
उहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टर प्रोड्युसर साहब।
ए हो र, क्या मस्त छ।
ल एकछिन उता गएर आउँछ है।
ल
ल यो औषधि खुवाउनु, 15 दिनपछि उहाँलाई लिएर आउनु।
हस्,
एकचोटिलाई माफ गरिदिन्छु डाक्टर साहब। अय्या अबदेखि गर्दिनँ त्यस्तो।
गरिदिनु न गरिदिनु। आया
सबैले यो दुखिया ठाउँमा किन छुन पर्यो?
ल तिमीहरू दुईजना डाक्टर साहबलाई व्हिलचेयरमा हालेर ल्याउँदै गर, म औषधि किन गएँ।
हस्।
फेरि यो जगल्तीले के गर्यो?
बिस्तारै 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 है। ए पख, एकछिन पख। बिस्तारै है,
हजुर ढुक्क आउनुहोस् न।
बिस्तारै भने।
तैँले गुच्चा नफेलेको भए त्यस्तो हुन्थ्यो?
माल्याले भनेको
जहिले पनि काम
के के
के भनिस् रे?
के
हिरो, ए बहिनी, ए बहिनी, लाग्ला लाग्ला।
हँ?
बाबा के गर्ने होला, मेरो खत्तम जिन्दगी।
आँखा देख्दैनस् कता?
हेर्दै हिँड्न।
3 4
यहाँ नि छ नि।
3 4 3 4 3 4 3 4 3 4 3 4 3 4 3 4 3।
ओइ, तैँले मलाई चिनिस्?
छैन।
म तेरो बाउ। नमस्ते गर।
नमस्ते
दुईटा हातले।
नमस्ते।
ओहो, क्या ह्यान्डसम रहेछ।
4 3 4
तिमीले बिहा गर्यौ?
बिहा गरेको छैन, तर सुहाएर चाहिँ मलाई
3 4
डन हुँ म, डन। तँलाई खत्तम पारिदिन्छु।
3 4
बिस्तारै।
ऊ त माथि के हो?
3 4
कोही
यता यता यता।
3 4
यो पंखा।
4
ए झुन्डेर मर।
ए
3 4 3 4 3 4
ए बाबा, म फिल्मको डाइरेक्टर हुँ, म पागल होइन, पागल होइन, म पागल होइन।
3 4 3 4।
कहाँ गएको थियौ तिमीहरू? बिस्तारै।
रुपियाँ त कडक छ, जमाना खराब छ, झोलामा राख्न हुँदैन। यसको लागि त आफ्नै कोट्टुको गोजी ठिक छ। बास। ल हेर।
आँखा छैन, जहाँ पाए त्यहीँ थुक्ने। आया
यहाँ थुक्न मनाइ छ भनेर कहीँ कतै लेखेको छ?
छैन। आया,
अनि
अब लेखेर टाँस्छु। आया,
तैँले मैले भने मान्छेस् कि तेरो मालिकले?
मालिकले। आया,
त्यसमा मैले भने किन मानिस्?
क्या तालको मान्छे रहेछ।
यो कन्जुसको पैसा सब लुट्नुपर्छ।
रुपियाँको गन्ध थाहा पाउनै हुँदैन, आइहाल्छन् छोप्न।
एट्याक! उता जा, उता जा। त्यो पैसाले भरेको ब्याग हामीलाई दे, नत्र मर्छस्। ओए, खाली ब्याग दिएर जिस्किन्छस्?
पैसा निकाल, पैसा निकाल भनेको सुनिस्?
अन्त खै पाइनस् खोज्ने ठाउँ।
डोजरले थिचा चाहिँ कति थिचिरहेको।
सर, सुटिङ नभएको नै हप्तौँ भइसक्यो। फेरि फिल्मको बजेट पनि दिनदिनै बढेको बढै छ। सर, फेरि तपाईँको हालत पनि यस्तो छ, सुटिङ गर्ने कि नगर्ने?
आया हेर मदन, म अरू जस्तो डाइरेक्टर होइन। टाउको दुख्यो भनेर महिनौ सुटिङ प्याकअप गर्ने। म त 2 in 1 हुँ। इमाडोलको सारा जग्गा खत्तम हुन लागिसक्यो। भएको एउटा कार थियो, त्यो कार पनि फाइनेन्सले खोसेर लैसक्यो। त्यसकारण सुटिङ कुनै हालतमा नि गर्नुपर्छ। जाऊ तयारी गर।
आउनुहोस् यहाँ। ल
ए सुन्न, मनमा ढुङ्गा राखेर तल बाँड्दैछ बिचरा कन्जुस।
यहाँ।
Thank you sir.
मालिक, अया मलाई यो चाहिएन मालिक, तलब चाहियो।
तेरीमा यो महिना त एक दिन ढिलो आइस, 4 दिन चाँडो गइस, 2 दिन गयो। तैँले जम्मा पाउनु पर्ने तलब कति? 7000। अब त्यसबाट यो सबै काट्दाखेरि बाँकी तेरो रह्यो 5500। तँलाई मोजा किनिदिएको 100 रुपियाँ, गाडी सफा गर्दाखेरि बढ्ता सर्फ प्रयोग गरेको 250, होटेलबाट सुन्तलीलाई फोन गरेको 150 रुपियाँ। अब यो सबै तेरो तलबबाट काट्दा तँलाई अब जम्मा दिनु पर्यो कति त?
है
5000।
कन्जुस गरिब दास
1 2 3 5।
के खाना देखाइरह होला।
ल राख,
हस् मालिक,
यहाँ सही गर। ए पैसा गनेर राख।
गर्ने र
गन गन
पर्दैन मालिक, अब हजुरले दिएको पैसामा कहिले 1 रुपियाँ बढी आउने भए पो कसरी शङ्का गर्नु।
गन गन
हस् गर्ने।
छिटो गन।
हस् 1000, 2000, 2500, 3000, 4000, 4500, 5000, 5500। म त कन्फर्म गएँ।
मेरै हातबाट मेरै आँखा अगाडि तैँले मलाई यति चुना लाउँछस् भने मेरो पछाडि कति चुना लाउँदो होस् भन त? पाउनु पर्ने तैँले कति?
जति दियो त्यति।
5000। लान खोजिस् कति? 5500। अब तेरो सजाय के त? यो महिनाको तेरो तलब बुस।
तँलाई गरिब दास, मेरो पैसा यति पान खाएर सिद्ध्याउने भइस्।
सर बिस्तारै।
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारो उठ्नुहोस्।
बस्नुहोस्।
Okay, thank you.
अब तिमीले उनलाई
कस्तै गर्मी हो।
हजुर,
यसो
हुन्छ हुन्छ।
गर्ने गर्ने होइन, गला हान्छु नि। अस्ति नि त्यसै गरेर बिगाऱ्यो है।
हस् हस्।
अनि तिमीले आइया ल समात, तिमीले उसको रियाक्सन हेर्ने, अनि तैँले चाहिँ हिरोइनको हेर्ने।
हुन्छ।
सबै ठिक छ, रेडी होइन? ठिक छ सर। ल ठिक छ।
दुखेको त छैन नि सर?
कतै दुख्यो कि सर?
उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्।
मेरो कुर्सी हटाएर मलाई नै लडाउने यो कुन जिनेको मलाई?
सर, जुन फिल्म हजुरले बनाउनु भएको होइन, मैले सानैमा हेरेको थिएँ।
फेरि भाँचेको सर?
उफ, छी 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 छी, के गर्ने डाइरेक्टर साहब, यो सबै फोहोर भयो। छ्या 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 छ्या, उफ उफ, के गर्ने होला?
आज सुटिङ प्याकअप।
पानी जति सबै लुगाभित्र।
सर एक फेर माफी सर। सर
सर, अहिले नै हामीले सुटिङ प्याकअप गऱ्यौँ भने लाखौँको घाटा लाग्न सक्छ।
अनि त्यो तपाईँको हिरोइनसँग रोमान्स गर्ने सपना, अनि फिल्म हिट मात्र भयो भने नि कहिले जोमसोम, कहिले मलेखु, कहिले पोखरा, अनि कहिले मुम्बई।
ए
छाडिदिनुहोस् यस्ता झिना मसिना कुरा।
ए केटा, सुटिङ चालु राख।
यता पनि मेकअप गरेछ क्या हो?
हातमा लग्यो पनि गर। ए केटा, के चलिरह भने?
ए यार सिरियस हुन्न यार तपाईँहरू यार।
के तालको मान्छे रहेछन् यिनीहरू? के हिरोइनको अर्कै फल हुन्छ क्या? तिमीले चाहिँ यतापट्टि हिरोइनको चाहिँ च्याप्प समात्ने, तिमीले पनि यतापट्टि चाहिँ च्याप्प समात्ने।
समातिरहेको छु।
ओ बहिनी, तिमीले चाहिँ नाइ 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 छोड्दे छोड्दे
बिस्तारै सर, बिस्तारै बिस्तारै सर, दुख्छ तपाईँलाई।
छोड्दा छोड्दा भनेर कराउने।
हुन्छ हुन्छ।
ओ भाइ, तिमी चाहिँ मैले भाग भनेपछि भाग्ने कुरा बुझ्यौ?
हजुर सर। हस् sir।
Sound
Camera clap take one
action.
ए ए
भाग। भाग्नु पर्ने एउटा थियो, अर्कै भाग्यो रे। मेरो जुत्ता।
तिम्रो दुईजनाको कारणले गर्दा मेरो हिरो बनेर हिरोइनसँग नाच्ने सपना चकनाचुर भयो। सालाहरू, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बनाउन दिन्न भनेको हो रहेछ।
ओइ, तैँले कसलाई बाँदर भनिस्? बिर्सिस हामीले लगाएको गुण? तँलाई स्याहार गर्दा गर्दै हामी पनि नाङ्गो भयौँ। तेरो यो शरीर बनाउनको लागि हाम्रो कम्ती लगानी परेको छ। यो तेरो टी सर्ट, प्यान्ट, जुत्तामा समेत हाम्रो पैसा परेको छ। तेरो यो अन्डरवेयर छे छे छे।
तिमीहरूको पैसा परेको छ यसमा, अनि यसमा तिमीहरूकै कारणले गर्दा मेरो भाग्यले शुद्ध मलाई ठगिरहेछ। तिमीहरू दुइटै अभागीहरू अब आइन्दा पछि नलाग्नु मेरो।
बन्द गर यो नाटक। सधैँ कुकुर बिरालो कुकुर बिरालो झैँ झगडा गर्छौ तिमीहरूले। हाम्रो भाग्य नै यस्तै छ, जे गर्दा नि नहुने, सबै बिग्रने। अब रिसाएर झगडा गरेर केही हुनेवाला छैन। अब हामीले केही नयाँ कुराहरू सोच्नुपर्छ, बुझिस्? ए म्याक्स, तँसँग कति पैसा छ?
मसँग फुटेको कौडी पनि छैन।
ओइ, तँलाई किन पैसा?
मैले मस्त मस्त आइटमहरू आउने डान्स बार देखेको छु। कोकका बोतल जस्ता साइजका केटीहरू त कति हो कति, त्यहाँ त नमुना नमुनाका मान्छेहरू आउँछन्।
आहा,
कतै हाम्रो लक लागिहाल्छ कि।
अँ
यी मसँग 500 छ।
यी मैले त्यो 2 in 1 डाइरेक्टरको गोजीबाट ज्याप पारेको पैसा।
अब जाउँ, अब आज खुब मजा आउने भयो, खुब मजा आउने भयो, जाउँ।
ल ल जाउँ। आइया
के भयो फेरि यसलाई?
एकटा हो। आइया ओह, मलाई त 75 लागे जस्तो छ यार। तिमीहरू जाँदै गर, बरु म पछि आउँछु है।
खैले नि त यो पैसा कहाँ हातमा राखेको?
ल ल ल ल। आइया।
Thank you. लिनुहोस्।
आज मेरो जुठो खाने भए। पखनास आइडिया सुरो।
ओहो, ओरिजिनल हो कि डुप्लिकेट?
एकछिन ल।
Play the music!
मेरो यो रूपको, मेरो यो पैसाको चर्चा छ बजारमा, चर्चा छ बजारमा।
नराम्रोसँग बजायो नि त्यसले। साउजी मलाई 5वटा समोसा दिनुहोस् न। के हो धने भाइ, गरिब दासले त बेसरी दिएछ नि गालामा। कन्जुस, त्यसको होटलमा ठुलो वज्रपात परोस्, नाम भने श्री गरिब दास दयालु अरे, सम्पत्ति भने करोडौँको छ। त्यसलाई कन्जुस मक्खीचुस हुँदा हुँदा मलाई एक महिनाको तलब दिन्न भन्छ बा। धुनी बेलामा त्यो कहिले नचढ्ने कार स्वाइका स्वाई स्वाइका स्वाई धुन लगाउँछ, चढ्न भने सधैँ त्यो थोत्रो भटभटे चढेर मर्छ। नोकर चाकर भने घरभरि सयौँ जनाभन्दा बढी छन्, तर भएभरको पैसा जति चाहिँ त्यही डान्स बारको मैयामा लाएर यसरी यसरी लगाएर मर्छ। संसारमै नभएको कन्जुस रहेछ त्यो त। बासी सडेकोले ल्याउने न,
के?
ए त्यो हिजो रातिको आइटम मान्छेसँग थियो होइन?
फेरि समोसा र मुख एकैचोटि फुच्याइदिन्छु।
भनेपछि यसको मालिक रहेछ।
ओहो, हात लाग्ने भयो। आजसम्म त हामी शून्य थियौँ।
कसरी?
आजसम्म म्याक्सको सोझोपन सबैले देखेका थिए। केटा हो, सिधा औँलाले घिउ नआए औँला बङ्ग्याउन जान्नुपर्छ।
हे माता, मेरो सम्पत्ति सधैँ बढोस्, दिन 2 गुणा रात 4 गुणाले बढोस्, बिल गेट्सको भन्दा पनि अपार सम्पत्ति होस्। हे माता, मेरो सम्पत्तिमाथि जसले आँखा लगाउँछ त्यसको आँखामा फुलो परोस्। हे माता, माता की जय, माता की जय।
मालिक पार्टी त ठुलै आए जस्तो छ।
नकरा नकरा, पट्याउनु पर्छ अहिले। स्वागत छ, स्वागत छ तपाईँलाई यो गरिबदासको होटेलमा। छैन यस्तो होटेल अरू यो सहरमा। यो दयालु छ तपाईँहरूको सेवाको लागि हाजिर। सिङ्गल एसी रुमको 1000, डबल एसी रुमको 2000। मैले तपाईँहरूलाई कता देखे जस्तो लाग्छ?
हो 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 मालिक हो, मैले पनि कतै कतै देखे जस्तो लाग्छ, तर अलिक कन्फ्युज भयो।
जाउँ साथी हो, यो होटल त्यति राम्रो रहेनछ। हामी जस्तो हिरा व्यापारीलाई यो होटलमा बस्न सुहाउँदैन।
अरे हजुर, यो होटेल सबै सुविस्ताले सम्पन्न छ। एसी फिट भएको रुम छ जहाँ तपाईँ आरामसँग सुत्न सक्नुहुन्छ। 3-3वटा रेस्टुरेन्ट छ, स्विमिङ पुल छ तपाईँको रिल्याक्सको लागि। यो भन्दा राम्रो होटेल यो सहरमा कहाँ पाउनुहुन्छ? ए भन्दैन उहाँलाई।
त्यही त हजुर,
ठिक छ, त्यसो भए यो होटलको मालिक को हो? मालिकलाई बोलाऊ, हामी नोकरहरूसँग कुरा गर्दैनौँ।
यो होटलको मालिक म हुँ।
हजुरले हामीलाई जिस्काएको
कहाँ जिस्काउनु हजुर, उहाँ त साँच्चीकै यो होटलको मालिक श्री गरिब दास दयालुज्यू। म चाहिँ उहाँको वफादार नोकर धनबहादुर, मतलब धने। हेर्नुहोस्, म जस्तो त उहाँको यो होटलमा सयौँजना नोकर चाकर छन्। यत्रो करोडौँको सम्पत्ति भएको मेरो मालिकलाई नोकर भन्ने?
धने,
हजुर
यिनीहरूको यो सामान लगेर रुममा राख्दे। यिनीहरूलाई बस्ने खाने सब फ्री फ्री।
मालिक यता आउनुहोस् त, आउनुहोस् न।
के हो
अनि के कुरा गरा तपाईँले? देख्दै चोर जस्ता देखिने मान्छेलाई खान बस्न सब फ्री।
तेरो यो फुटेको बुद्धि? केही पाउनको लागि केही गुमाउनु पर्छ क्या? यिनीहरू हिरा व्यापारी हुन्, हिरा। एक थैली हाम्रो हात पर्यो भने यो गरिबदासको 3 स्टार होटेल 5 स्टार हुन्छ, जुन मेरो सपना हो।
म त हजुरको वफादार नोकर हो नि त हजुर। खुसी भयो होइन त?
भयो।
अब मेरो मालिकले सबै खान बस्न एभ्रिथिङ फ्री भनिदिनु भयो। अब लोकल हो कि सिलप्याक हो, मासुटेरियन हो कि भेजिटेरियन हो, मलाई त के थाहा हुन्छ कुन्नी, तर जाउँ
ओइ, गाडी सर्भिसिङमा लिएर जा।
एकछिन पर्खी, लायो ब्याग। तिमीहरू रुममा जाँदै गर, म यसो बाहिर फ्रेस भएर आउँछु है।
जा जा, फ्रेस भएर आइज, हामी जाउँ।
जाउँ। यो बाटो पहाड घर कता हो कुन्नी, तराईतिर हो कि हिमालतिर हो?
चढ्नुसँगै खालि धोको छ धोको छ, के चालको मान्छे होला। सलाम मालिक, सलाम मालिक।
घाम त्यहाँ माथि पुगिसक्यो, 11 बजिसक्यो, अहिलेसम्म गाडी सफा गरेको छैन।
गरिरहेको छु।
तँलाई मैले यो गाडी सफा गर्ने सर पानीमा भिजाएर निचोरेर कौसीमा सुकाइदिन्छु। सफा गर। महँगो गाडी हो महँगो, अलिकति पनि फोहोरो सोहोरो देख्यो भने तेरो एक महिनाको तलब काटिदिन्छु म। सफा गर। चिनेछस् को म?
चिनाएको छु हजुर।
गरिबदास हो, गरिबदास मेरो नाम।
थाहा छ।
त्यो टोयलेटको छी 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 छी, त्यसको म खाना पकाउने ग्यास बनाउँछु, टोयलेटको पानी फिल्टर गरेर पिउने पानी बनाउँछु। कुरो बुझिस् होला नि होइन?
बुझेँ।
बुझिस् होइन? सफा गर।
होइन मालिक, कारलाई सरफ पानीले मजाले धोएर तरुनी भन्दा च्वाक पारेको छु। कतै जाने हो र मालिक?
छी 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 छी, यो भत्केको सडकमा यति महँगो गाडी चढ्ने? यो भत्केको सडकलाई त यो भटभटे नै काफी छ। जा अगरबत्ती लिएर मलाई हतार छ।
पूजा मात्रै गर्ने त हो नि, अरू के काम छ? ल्याउनै पर्यो।
पख पख समात,
हात पोल्ला मालिक।
हट हट। ए विश्वकर्मा महाराज, मेरो कारलाई रक्षा गर। किनैदेखि यो कार चढेको छैन। यो होटेललाई 5 स्टार होटेल बनाउँछु, अनि मात्र यो कार चढ्ने धोको पुरा हुन्छ। त्यति बेलासम्म हे विश्वकर्मा महाराज, मेरो कारको रक्षा गर। कसैको आँखा नलागोस् यसमा, आँखा लाग्यो भने त्यो आँखा फुटोस्। जय होस्। खैले यहाँ यो भटभटेलाई पुछपाछ गरेर थन्काएस।
हस् हस्।
के हो धने, कारको पूजा अनि चढ्ने चाहिँ थोत्रो भटभटे?
यो हाम्रो मालिकको स्टाइल हो, कसैले धनी छ भने थाहा नपाओस् भनेर। त्यसैले त नाम गरिबदास दयालु, बुझ्या? हिरा व्यापारी हुन् कि किरा व्यापारी हुन्? भटभटे वायात।
आइडिया म्याक्स, त्यो कार बेच्न पाए लखपति भइन्छ।
कसरी?
तिमीहरू दुईजना सालाले गर्दा अब यो होटेलमा पनि बस्न नपाइने भयो।
चुप लाग झ्यार झ्यारे रेडियो, त्यो काम आजै फत्ते गर्नुपर्छ।
यहाँको मिट्टी निकाल्न, यहाँको
हस् गयो।
यहाँ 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 पोच टिलिक्क टल्का।
हस्
गरिबदासजी हेर्नुहोस् न, आज भैरवामा 10 करोडको हिराको डिल गर्नु जानुपर्ने, हामीसँग राम्रो गाडी भएन, तपाईँ यो कार दिनुहुन्छ कि?
ओहो हुन्न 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 हुन्न, यो कार चाहिँ नमाग्नुहोस्। हेर्नुहोस्, यो कार आजसम्म मैले छोडेको छैन। बरु तपाईँहरू भन्नुहुन्छ भने यो भटभटे चाहिँ नि म दिन सक्छु। हेर्नुहोस्, जे माग्नुहोस् म दिन्छु, तर कार नमाग्नुहोस्।
हेर्नुहोस् न गरिबदासजी, त्यहाँ अर्को पार्टी हेलिकप्टर चार्टर गरेर आउँछन्। हामी कमजोर हुनु भएन, हामीलाई यो कार दिनुहोस्, होइन भने हामीलाई यस्तै अर्को कार भाडामा ल्याइदिनु पर्यो।
हुन्न भने यो होटेलमा बस्दैनौँ, अर्को होटेलमा जान्छौँ।
मालिक दिनुस् दिनुस्, हिरा व्यापारी, क्यासिनो, मस्त मस्त आइटम।
तर एउटा शर्तमा मात्र।
भन्नुहोस् न, कस्तो शर्त हो?
मलाई हिराको औँठी लाउने एकदम रहर छ, एउटा औँठी दिने भए मात्र।
हुन्छ हुन्छ,
भइहाल्छ नि। कति गाह्रो भएको।
बडो हिफाजतका साथ चलाउनुहोस् है,
हस्
जाउँ।
ल मालिकले किनेर मात्र राखेको गाडी पहिलोचोटि तपाईँहरू चलाउँदै हुनुहुन्छ, राम्रै चलाउनु होला है मालिक। अय्या
बेलैमा फर्कनुहोस् है।
आनन्दले गए।
चुप।
अय्या
कहाँ गए?
मालिक, म्याडमको फोन। अय्या
तैँले गर्दा मैले आफ्नो त्यति महँगो कार तिनीहरूलाई दिएँ, अहिलेसम्म फिर्ता ल्याएको छैन। 24 घन्टा भइसक्यो।
गरीबदासजी, केही गुन्डाहरूले हाम्रो हिरा पनि लुटेर लगे अनि कार पनि ब्लास्ट गरिदिए।
अनि हामी पनि बल्ल तल्ल बाँचेर आयौँ।
मालिक, मालिक बर्बाद बनाउन। मालिक, मालिक, म
बर्बाद हुने भए म त, बर्बाद हुने भए म। त्यो गाडीभित्र मेरो अमूल्य हिरा थियो। मर्छु अब म, मर्छु।
मालिक के भयो?
सम्पत्ति गयो, मर्न दे मलाई।
नमरुस् मालिक, म जिउँदैछु।
म बाँच्न चाहदिनँ, मर्न दे।
ए तेरिका।
श्री ओम।
भएन। ओहो जुङ्गे भाइ, नमस्कार। जुङ्गे भाइ
नमस्कार नमस्कार। के छ श्री ओम?
ठिकठाक छ। अनि कहिले निस्किनु भयो?
ए जेलबाट सिधै आउँदैछु। यो जुङ्गेको मुखमा जुङ्गा छैन, जुङ्गेलाई राख्ने कुनै पनि जेल छैन। फेरि यो कहिले आयो त?
लानुहोस् न, हजुरकै लागि भनेर त आएको रहेछ।
ए
जुङ्गे भाइ।
ल त श्री ओम।
ओ भाइ, साउजी खोइ? ए ऊ त्यहाँ। साउजी, हामीले बेचेको कार खोइ?
ए त्यो कार? त्यो कार त यो सहरको सबैभन्दा खतरनाक डन जुङ्गे भाइले लगेको छ।
साँच्चै भन्नुहोस् न, बरु हामी डबल पैसा दिन तयार छौँ।
होइन, साँच्चै लगिसक्नुभयो जुङ्गे भाइले। चोर बजारको, चोर व्यापारीको, चोर भगवानको कसम।
जाउँ।
कहाँ?
कहाँ?
अब त्यो जुङ्गे भाइलाई ललिपप फरै लिएर आउँ।
चुप लाग थोत्रे रेडियो।
साहुजी, त्यसको केही एड्रेस, फोन नम्बर जे छ हामीलाई दिनुहोस् न।
तर जुङ्गे भाइसँग टक्कर चाहिँ नलिनुहोस्, खुट्टा टेकेर हिँड्ने लायक नरहनु होला।
मेरो खुट्टा।
ए खै काटिदिनुहोस्।
कार्ड ल लिनुहोस्।
ओइ केटा हो, हिँड।
हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने। सबै काममा असफलता अभागियो खप्पर, कस्तो जुनी पाइएछ जहाँ गए नि ठक्कर। न सम्पत्ति कमाइयो न कमाइयो पुण्य, जिन्दगी भो हाम्रो हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने।
हिरो बन्न गएको थिएँ जिरो बनी आइयो, कुखुरा त कहाँ पाउनु अन्डा मात्रै खाइयो। टन्नै भात त परै जाओ सधैँ खाने पापड, भाडा तिर्न नसकेपछि घरबेटीको झापड। डुकु लटक भएपछि सबै गाली पच्या, ठुलो मान्छे बन्न खोज्ने आलु खाइस बजिया।
हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने। धनी यहाँ दिनका दिन धनी हुँदैछन्, गरिब यहाँ दिनका दिन कंगाल हुँदैछन्। पृथ्वीमा बस्नेहरू चन्द्र छुँदैछन्, हो तिहार काम नपार त्यसै रुँदैछन्। हाम्रो पनि उद्देश्य थियो मङ्गल ग्रह छुने, तर के गर्नु जिन्दगी भो हाम्रो हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने।
सडकभरि देखिन्छन् राम्री राम्री केटी, छोटा छोटा लुगा लाउने ठुलबडाकी बेटी। झुपडीमै बसे पनि तरुनीको आश, घरमा खाने अन्न छैन सधैँ भटमास। गाउँ फर्की जाउँ भने कचकच साउको, के गरेर बाँच्ने अब तेरो बाउको टाउको।
हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने। आम्दानी सुको छैन गरियो सबै काम, जिन्दगीमा लाग्यो बादल देखिएन घाम। दायाँ बायाँ अघि पछि कोही छैन रुने, राम्री केटी जति सबले ट्यापे बोयफ्रेन्ड चुने। जति प्रयास गरे पनि असफल हुने, त्यसैले त भनेको जिन्दगी भो हाम्रो हात लाग्यो सुन्ने, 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 हात लाग्यो सुन्ने।
चोट त लागेन नि? We are very sorry.
छैन छैन, अलिअलि हो।
म निरु, टेनिस मेरो हबी।
म म्याक्स, हिरो हुँ म।
के रे के रे?
ए, तपाईँ त हिरोइन भन्दा पनि धेरै राम्री हुनुहुँदो रहेछ।
Thanks. जाने होइन साथी हो, धेरै ढिला भइसक्यो। बाई।
बाई। यिनलाई त जीवनकै हिरोइन बनाउनु पर्ला जस्तो छ।
सर,
के भयो? किन?
सर एक्लै, अरू कोही छैनन्?
के गर्नु त अब, काम चलाऊ, चलाउनै पर्यो। होलान् कतै काम चलाउँदै। के भयो?
सर, म हिरा सिंह, मेरो हिरा हरायो।
ए तपाईँ हिरा सिंह हरायो?
होइन, म हिरा सिंह, मेरो हिरा हरायो।
पक्नुहोस्, तपाईँ हिरा सिंह, तपाईँको हिरा हरायो।
हेत्तेरी सर, मेरो हिरा हरायो, म हिरा सिंह तपाईँको अगाडि उभिएको छु। ऊ तपाईँको काम चलाउ कर्मचारी, कम्प्लेन लेख्न आएको, कम्प्लेन लेख्नु पर्यो।
ए त्यसो भन्नुहोस् न त। ल भन्नुहोस्, कति करोडको हिरा थियो त्यो?
त्यसको कुनै मूल्य नै छैन।
त्यस्तो मूल्य नै नभएको चिजको पनि क्या कम्प्लेन लेखाउन आइरह होला। काम चलाऊ बुद्धि होइन, त्यो हिरा हो कि किरा हो, कति मलाई पिराको।
हिरा मेरो जीवन हो, मन मस्तिष्कमा सजाएको। सर, हिरा हराएको सूचना लेख्नु पर्यो। हिरा सिंहको।
लु यसै गरेर काम चलाउँदै गर्नु।
वाह, पहिलोचोटि देख्दा त ठ्याक्कै सानिया मिर्जा भनेको। आहा, कति सुन्दरी। तिनको जिरो साइजको फिगर, मृगका जस्तै नयन, झन ओठ त आहा।
उनको लच्केको कम्मर, आहा मुस्कान, त्यसमा पनि सब कपडा खोल्दा त स्वर्गकी अप्सरा जस्तै।
बोबो बन्द गर तिमीहरू दुईजनाको आफ्नो प्रेमिकाको बखान। आफ्नो भाग्यमा त सुन्ने लेखा रहेछ, कोही पनि पछि पर्दैनन्। भगवान्ले पनि ठगेपछि कसको के लाग्दो रहेछ, नत्र मैले पनि बल्छी थाप्न जानेको थिएँ, बुझिस्?
कस्तो भोटे कुकुर रिसा जस्तो रिसाउँदो रहेछ।
बेकार।
ढोका लाउन सक्दैनस् बच्चा, खानाको काल।
खुब सोझा उजाले घिउ आउँदैन, बङ्गाउन जानुपर्छ भनेर यहाँ आएको होइन, अब त आयो होला नि घिउ। यो सबै तैँले गराइ हुनुपर्छ, कारको हिरा पनि तैँले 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 लगाइ हुनुपर्छ। तिमीहरूले गर्दा कार कार पनि बेच्नु पर्यो चोर बजारमा लगेर।
चुप लाग सानो, तैँले कस्तो आरोप लाग्यो? म्याक्सले त्यस्तो काम गर्न सक्दैन।
छाड्दै मनु, यसले आफ्नो औकात देखाइहाल्यो। यो पक्कै पनि कसैको षड्यन्त्र हुन सक्छ।
हो,
यो षड्यन्त्र खड्यन्त्र केही पनि होइन, तिमीहरूले गर्दा मैले घर छाडेँ, बुवाआमाको पैसा चोरेर म भागेँ। साला तिमीहरूले गर्दा म जेलमा बस्नुपर्ने अवस्था आइसक्यो, मलाई यहाँ बस्नु छैन, म चाहिँ हिँडेँ।
जा जा, सबै सुखमा त साथी हुँदा रहेछन्। सुख हुँदा सबै ती कुरा बिर्सिस्। अहिले आपद पर्दा तँलाई घरको याद आयो होइन? जा।
जा जा त। अब सानुले हामीलाई छोडेर गयो।
हो
यदि कसैले थाहा पाएर पुलिस आयो भने हामीलाई जेल हाल्छ। यसको कार बेचेको दोष पनि हामीलाई नै लाग्छ।
हो हो हो
जसरी हुन्छ यो लासलाई चाँडोभन्दा चाँडो ठेगान लगाइदिउँ, ताकि कसैले हामीलाई आरोप नलगाओस्।
हो
आफ्नै साथीले त आपत परेको बेला छोडेर जान्छ भने अरूको के विश्वास?
हो हो, उज्यालो हुनु अघि यसलाई ठेगान लगाइहालौँ।
ल जाउँ जाउँ।
दिनमा 6वटा अन्डा खान्थ्यो रे, कति भारी। यतै राखौँ।
1 किलो स्याउ पनि खान्थ्यो अरे।
मनु, लासलाई बोरामा हालौँ र एउटा गाडीको डिग्गीमा राखेर नदीमा लगेर फालिदिउँ, अनि टन्टाइ साफ हुन्छ।
होइन म्याक्स, त्यसो गर्दा अरूले थाहा पाउँछन्।
अनि के गर्ने त?
लासलाई उता पर्खाल पारी फ्यालिदिउँ, त्यसो गर्दा अरू कसैलाई थाहै हुँदैन।
मनु, पाइन्ट समात।
धोती लाछ,
धोती भयो नि समात न।
मर्ने बेलामा पनि पान खानु परेको मान्छे पनि त्यो नेपाली फिल्मको हिरो छ नि, अग्लो,
को राजेश हमाल भन्या?
जुङ्गा काट्दा त ठ्याक्कै।
हे छाड्दै यस्ता कुराहरू, उठाएर फालिदिइहालौँ।
जुत्ता चाहिँ साह्रै दामी रहेछ, निकालौँ क्या? पुलिस,
मनु, पुलिस।
भागौँ भागौँ।
मनु उठ्न भनेको, उठ्न मनु, उठ्न भनेको, उठ्न।
के गरेको
म कहाँ छु? सपना हो कि विपना हो? मलाई चिमोट्नुहोस् न।
चिमोट्ने होइन, अब सुई लाउने। सिस्टर, पाइन्ट खोल्नुहोस् त।
प्यान्ट?
बिरामीको पाइन्ट खोल्नुहोस् भनेको।
ए
नर्सजी, अटोमा लगाउँदा हुन्न र पाइट नै खोल्नुपर्छ।
खोल्नुपर्छ, खोल्नुपर्छ। यो सुई त्यही लाउनुपर्छ। उता फर्किनुहोस्।
अब कति दिन पाइन्ट खोलेर सुई लाउनु पर्ने हो?
अब एक हप्ता।
Come on darling, काम चलाउ कुरा नगर न। आखिर हाम्रो काम चलेको छ क्यारे। अब बर्बाद भयो, यहाँ बर्बाद भयो, के बर्बाद भयो?
बर्बाद भयो हजुर, बर्बाद भयो, बर्बाद भयो नि हजुर। मालिक पनि गायब, कार पनि ब्लास्ट। एक दिनपछि ठ्याक्कै एक हप्ता हुन्छ हजुर। अब खोजेको खोजैछु, कहाँ हरायो होला मेरो हिरा?
हिरा होइन, तपाईँको पनि हिरा हराएको?
हजुर हो नि त,
कति मूल्य पर्ने हिरा हो?
मूल्य नै नभएको अमूल्य थियो हजुर।
अनि तेरो त्यो काम चलाउ मालिक गयो होला नि त खोज्न हिरा।
होइन हजुर, त्यो कार त ब्लास्ट भयो।
ब्लास्ट
हो हजुर, हिरा त्यही कारभित्र थियो, ब्लास्ट भयो। होटलमा बस्ने तीनजना हिरा व्यापारीहरूले त्यो कार लगेका थिए हजुर। हिरा भएन कि सोच्न थाल्यो, पुलिस न पर्यो।
भनेपछि कारभित्र हिरा थियो होइन त?
मिस्टेक हजुर, हिरा चाहिँ कारभित्र थियो।
ए बुझेँ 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 बुझेँ, कारभित्र हिरा थियो।
फेरि मिस्टेक हजुर, त्यो हिरा चाहिँ कारभित्र थियो क्या।
त्यो चाहिँ को नि फेरि?
त्यो तपाईँको पुलिस
त्यो पनि गाडीभित्र थियो।
थिएन,
अनि तिमीले भन्नु खोजेको चाहिँ के?
त्यही हो, हिरा कारभित्र थियो।
एकछिन एकछिन मेरो कुरा ध्यान दिएर सुन। हिरा कारभित्र थियो, कार ब्लास्ट भयो, मालिक गायब भए, अनि त्यो कार हिरा व्यापारीहरूले लगेका थिए।
हो हजुर, हो हजुर, हो हजुर, सही कुरो
कन्फ्युजन कन्फ्युजन, यहाँ पनि कन्फ्युजन।
हो हजुर।
चुप, आऊ मेरो पछि पछि।
हेलो, होटल ड्रिमल्यान्ड, दिउँसो 4 बजे, पुरा 10 करोडको हिरा छ। ओके।
सर सर, हिरा व्यापारी भनेको तिनीहरू नै हुन्, समय हाल्नुपर्छ।
काम चलाउ कि साँच्चीकै हिरा व्यापारी?
साँच्चीकै हो
हामीले पनि यसो हिरा पाउँथ्यौँ कि? वाह, तिनजना छन् भने होइन?
हजुर, हो।
यहाँ त दुईजना मात्र छन् त, अर्को काम चलाउ कहाँ गयो नि?
खै
के हिरा बेच्न गयो?
ऊ त सर बाहिर गएको छ।
बाहिर गएको छ। अनि ऊ बाहिर गएको छ भने तिमीहरू चाहिँ यहाँ के गर्नु बसिरा? हिरा कारभित्र थियो, कार तिमीहरूसँग थियो। मालिक गायब भए, कार ब्लास्ट भयो र पनि तिमीहरू बाँच्न सफल भयो, राइट?
पहिला उसले हामीलाई कार दियो।
तैँले यिनीहरूलाई कार दियो?
कहाँबाट दिनु हजुर? आजसम्म चढ्न त पाएको छैन।
होइन सर, उसले कार हामीलाई दियो, हामीले लिएर गयौँ।
यिनीहरू त तैँले दियो भन्छन् त।
धर्म मैले होइन हजुर,
गरिबदासजीले कार दिनुभयो, हामीले।
गरिब कन्फ्युजन, यहाँनिर आएर अलिकति कन्फ्युजन भयो। यो गरिबदास भन्ने को?
मेरो मालिक हजुर।
मालिक, फेरि अर्को कन्फ्युजन। तेरो मालिक को?
यो करोडौँको सम्पत्ति मेरो मालिक हो हजुर। नाम चाहिँ श्री गरिबदास दयालु।
सर, त्यो कारमा रहेको हाम्रो पनि 10 करोडको हिरा लुटेर लग्यो।
कसले त्यो जुङ्गे, सरी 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 सरी, त्यो जुङ्गे, त्यो काम चलाऊ।
त्यही जुङ्गे भाइले।
ए त्यसले लगाएको छ अरे त्यो 10 करोडको हिरा।
हामीले पनि खोजिरहेका छौँ, तर त्यो जुङ्गे भाइ भेटै हुँदैन सर।
कसरी भेटिँदैन? अरे के काम चलाऊ हिँडा हिँडा होला, अनि हेरेर हिँड्नु पर्दैन। ल अब यसले मजाले काम चलाउँदै जाने, जान जानु जानु। अब त्यो जुङ्गेलाई दुईतिरबाट चुन्याएर काम चलाउँदै लानुपर्छ। तपाईँहरू देब्रेतिर लाग्नुहोस्, हामीहरू दाहिनेतिर लाग्छौँ। आगो लाउनु पर्छ त्यो जुङ्गेको जुङ्गामा, त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
यी सब पुलिसका मान्छे रहेछन्।
तर त्यो देखिन्छ चाहिँ कस्तो कस्तो छ त्यसको जुङ्गा?
मसँग हिरा छ भन्ने कुरा थाहा पाएछन्। म यहाँ आउँदैछु भनेर आएका होलान्।
कतै त्यसको जुङ्गा वीरप्पनको जस्तो त छैन?
के थाहा?
नाम पो मेरो जुङ्गे भाइ त, जुङ्गा भए पो आगो लगाउँछ।
जे होस्, तिमीहरूले त्यसलाई देख्ने बित्तिकै मलाई खबर गर।
मेरो कार गायब पार्ने।
गरिबदासजी, मेरो केही गल्ती छैन। म्याक्स र मनुले के के गरे मलाई केही थाहा छैन। मेरो शान्तिको कसम, तपाईँको जुङ्गाको कसम, म बरु हजुरको 100 चोटि खुट्टा ढोल्न तयार छु। मलाई के नगर्नुहोस्, मलाई के नगर्नुहोस्, मलाई के नगर्नुहोस् जुङ्गे दाइ, मलाई के नगर्नुहोस् तपाईँलाई
म तँलाई यो भैँसीलाई लगाउने सुई लगाएर मसँग लिएर जान्छु।
कहाँ?
थाहा पाइहाल्छस् नि यो सुई लगाएपछि।
के भो, किन चिच्याएको?
ए म त बाँचेको रहेछु। त्यो गरिबदास जुङ्गेले मलाई खुब लान्छु भनेको थियो।
के भन्नु भएको?
तपाईँले मलाई घुमाउनु लान्छु भन्नु भएको होइन?
घुमाउने मैले?
सर तपाईँ बिहान बिहानै मर्निङ वाकमा?
काम चलाऊ, मर्निङ वाक भनेपछि बिहान नभएर राति हुन्छ त।
सर मेरो हिरा पाइयो?
तेरो त्यो हिरा कारसँगै ब्लास्ट पो भने होइन तैँले?
हो हजुर। नमस्कार सर, हिरा पत्ता लाग्यो?
तपाईँको पनि हिरा हरायो?
100% हो। कति वर्षदेखि राख्नुभएको थियो त्यो हिरालाई?
जिन्दगीभर साथमै राख्ने सोचमा थिएँ।
कठै कति लोभ लाग्दो थियो होला है।
त्यही त, त्यही भएर त दुनियाँको नजर लाग्यो नि।
एकछिन एकछिन एकछिन, मलाई कन्फ्युजनमा नपार्नुहोस् एकछिन। तपाईँको हिरा ब्लास्ट भयो अनि तपाईँले त्यो हिरालाई आफ्नो मन मुटुमा सजाउनु भएको थियो।
कठै कत्रो मिस्टेक।
मेरो हिरा ब्लास्ट भएको छैन,
मेरो चाहिँ ब्लास्ट भयो।
अनि के भन्छ नि काम चलाउहरू, तेरी म त।
हामीलाई हाम्रो हिरा चाहियो।
हामीलाई हाम्रो हिरा चाहियो।
कन्फ्युजन कन्फ्युजन फेरि कन्फ्युजन। तर यो कन्फ्युजन नै कन्फ्युजनको बिचमा पनि अनुसन्धान जारी छ। हिँडेमा मर्निङ वाकमा काम चलाउहरू।
अब हामी हिरा पीडित सङ्घ खोल्छौँ।
अब हामी हिरा पीडित सङ्घ खोल्छौँ।
राति गरिबदासको आत्माले सुत्न दिएन। त्यसले हाम्रो पिछा छोड्ला जस्तो छैन। जहाँ जतिखेर पनि हामीलाई तर्साउन सक्छ।
होइन म्याक्स, दिउँसै कहाँ भूत देखिन्छ भनेको?
जुङ्गे भाइको पछि केटाहरू। केटा हो, जुङ्गे भाइलाई लगेट्दैछन् शङ्करनगरमा।
सरी दाइ, सरी, उठ्नुहोस्।
तपाईँलाई दिन तयार छु।
के
यसमा करोडौँको हिरा छ। 1 करोड तपाईँ दुईको भागमा पर्छ। म जुङ्गे भाइ, यो सहरको डन।
यो त गरिबदासको हिरा हो। साले हाम्रो हिरा लगेर हामीलाई नि दिन्छु भन्ने। छोड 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 साले जुन
यो गरिबदासको हिरा होइन, यो त मेरो हिरा। ए मरा हो, यो जुङ्गे भाइको हिरा लैजान्छ तिमीहरूलाई पक। आइया केटा हो, के गर्दैछु समाज? खोइ मेरो हिरा। ए सुन्दैन, ए हिँड सालेहरूलाई लिएर।
त्यही कारमा छ।
आइज। खोइ त्यो कार?
कार यही थियो।
त्यो कार पनि मेरै थियो, कारभित्रको हिरा पनि मेरै थियो।
भूतले लग्यो होला।
भूतले पनि कार लान्छ,
आइया
त्यो पनि तिमीहरूको मान्छेले लगेको हुनुपर्छ।
ओइ भाग।
ए केटा हो समाज,
आइया अरे यार मलाई 75 लाख जस्तो छ, त भाग।
के भयो तँलाई फेरि?
मेरो साइकल होइन है, मलाई दाइजो दिएको साइकल लिएर कहाँ हिँडेको यो सुकुल गुन्डा? पक
आधा यता जा, आधा यता।
साइकल, मेरो साइकल।
यहाँलाई धेरै धन्यवाद, तपाईँले मेरो जीवन बचाइदिनु भयो। सधैँ हिरोले हिरोइनलाई बचाउँथे, तर यहाँ हिरोइनले हिरोलाई बचायो।
त्यस्तो केही पनि होइन, मैले बचाएको होइन, त्यो बलले बचाएको।
अनि अहिलेसम्म कतिवटा मेडल जित्नुभयो?
मेडल चाहिँ होइन, तर मैले टेनिस खेलेको हेर्ने 10-12 जनालाई चाहिँ लडाइसकेँ। साला एकजना चाहिँ झन्डै हेमराजको प्यारो भएको नि। लाइन मारेको?
होइन होइन, टेनिसको बल कतिको स्ट्रङ छ भनेर हेरेको।
खेल्ने हो?
मलाई त्यो पावरफुल बलदेखि धेरै डर लाग्छ। म अहिले हतारमा छु, कुनै दिन खेलौँला नि।
निरु, टेनिस पार्टनर त भेटे जस्तो छ नि।
साला बल देखेर डराउँछ, के पार्टनर होला र?
शान्तिजी आउन किन ढिला गरेको होला? शान्तिजी आज किन ढिला? सुई लाउने बेला भएन र?
आज सुई लाउने होइन, घाउको ड्रेसिङ मात्र गर्ने।
हस्।
तिमी मलाई माया गर्नु यसै गरी सधैँभरि।
हाँस्न पाऊ, बाँच्न पाऊ, तिम्रै छाया
यसै गरी सधैँभरि।
हाँस्न पाऊ बाँच्न पाऊ तिम्रै छाया वरिपरि।
हो म त तिम्रै मुटु बनी साथ दिन्छु जुनी जुनी।
माया गर्नु मलाई तिमी, म पनि त तिम्रै हुने। माया गर्नु मलाई तिमी, म पनि त तिम्रै हुने।
तिमी मलाई माया गर्नु यसै गरी सधैँभरि। रोक्न सकौँ समयलाई, बोक्न सकौँ पहाड पनि।
सधैँ सधैँ सास्न सकौँ बसन्तको बहार पनि।
ए रोक्न सकौँ समयलाई, बोक्न सकौँ पहाड पनि।
सधैँ सधैँ सास्न सकौँ बसन्तको बहार पनि।
हो तिमी मलाई माया गर्नु यसै गरी सधैँभरि। हाम्रो चोखो साथ अब छुट्ने छैन कसै गरी।
झर्ने छैन ओइलिएर हाम्रो माया फुल सरी।
हाम्रो चोखो साथ अब छुट्ने छैन कसै गरी।
झर्ने छैन ओइलिएर हाम्रो माया फुल सरी।
तिमी मलाई माया गर्नु यसै गरी सधैँभरि।
हाँस्न पाऊ बाँच्न पाऊ तिम्रै छाया वरिपरि।
म त तिम्रै मुटु बनी साथ दिन्छु जुनी जुनी।
माया गर्नु मलाई तिमी, म पनि त तिम्रै हुने। माया गर्नु मलाई तिमी, म पनि त तिम्रै हुने।
तिमी मलाई माया गर्नु यसै गरी सधैँभरि।
कस्तो अचम्मको मान्छे, के गरेर होला? के गर्नु भएको? लाज लाग्दैन?
के को लाज? यत्रो लुगा लगाएकै छु, के को लाज?
तपाईँ हिराको व्यापार गर्नुहुन्थ्यो अरे नि।
हजुरले कसरी थाहा पाउनु भयो?
तपाईँको गोजीमा मैले होटलको भिजिटिङ कार्ड देखेकी थिएँ।
हे भगवान, के गरेको तिमीले? केही त देऊ न। शम्भो, मेरो 10 करोडको हिरा पनि लगे, कार पनि लगे। साला तिनीहरूलाई यो सहरमा बाँच्न दिन्न मैले। मर्छन् तिनीहरू, मर्छन्।
जुङ्गे भाइ, बच्चा समातेपछि माउ त दुध खुवाउन आइहाल्छन् नि।
साला तिनीहरू पुलिसको मान्छे हुन्।
होइनन्, तिनीहरू हामी जस्तै हुन्।
मतलब
तिनीहरू हामी जस्तै दुई नम्बरी हुन्। तिनीहरूमध्ये एकजना भकभकै साथी छ, त्यसलाई समातेपछि तिनीहरू त आइहाल्छन् नि।
कहाँ बस्छन् तिनीहरू?
लिनुस्। तपाईँ सधैँ स्विमिङ पुलमा?
म उठ्दा बस्दा खाँदा सुत्दा जहिले पनि स्विमिङ पुलमा हुन्छु। बाई the way, म आफ्नो हनीमुन पनि स्विमिङ पुलमै बिताउने सोच छ।
तपाईँ त जलपरी हुनुहुँदो रहेछ नि।
म मिनु, तपाईँलाई आज मेरो तर्फबाट ट्रिट।
के को खुसीमा?
तपाईँले मेरो नाम जलपरी राखिदिनु भयो त्यसैमा।
ओके, तर
म चेन्ज गरेर आउँछु।
के लिनुहुन्छ?
दुईटा ब्ल्याक कफी।
हस्।
तपाईँलाई मैले तपाईँ हिरा व्यापारी, तपाईँको नाम मैले होटलको रिसेप्सनको रजिस्टरमा देखेकी थिएँ।
ए
तपाईँका अरू साथीहरू पनि छन् होइन?
सुगर कति लिनुहुन्छ?
एक चम्चा।
हजुरलाई नि।
पर्दैन, मलाई सुगर भएको छ। सुगर फेरि 2 चम्चा, 4 5 चम्चा हाल, सबै हाल।
आधा खुस्केकै हो कि क्या हो?
तपाईँ अन्यत्र के हेर्दै हुनुहुन्छ? कहिले सुगर राख भन्नुहुन्छ, कहिले नराख भन्नुहुन्छ। तपाईँलाई सन्चो छैन जस्तो छ।
होइन होइन,
तपाईँहरू बसेको होटलको मालिक गायब छन् रे नि।
मैले पनि त्यस्तै सुनेको छु, तर आज मलाई अलिक हतार छ, फेरि पछि भेटौँला है मिनुजी।
जुङ्गे भाइ, यिनीहरू नै हुन्। जुङ्गे भाइ, पुलिस।
सर नमस्ते।
नमस्ते।
नमस्ते। अनि के छ त, पत्ता लाग्यो?
जारी छ सर।
ठिक छ ल, तपाईँहरू अब यसै गरी काम चलाउँदै गर्नुहोस्, तर मलाई चाहिँ खबर गर्न नबिर्सिनु होला नि।
बिस्तारो बिस्तारो।
देख्लान् तिनीहरूले।
अब त्यो झुङ्गेको झुङ्गामा मजासँग काम चलाउनु पर्छ।
ला, मैले भनेको होइन तिनीहरू पुलिसको मान्छे भनेर।
ओके, अब म आफ्नो काम चलाउँछु, तपाईँहरू आफ्नो काम चलाउनुहोस्।
भइहाल्छ नि सर।
Okay sir.
सूचना त सही दिने गर।
गलत भनेकै होइन।
आछु ए
ए ए ए
म को हुँ?
जुङ्गे भाइ,
सायद टेनिस खेलेको भएर होला तपाईँको जिरो साइजको फिगर भएको।
भो भो, धेरै फुर्काउनु पर्दैन, चाउमिन खानुस्।
म सधैँ यसरी हस्पिटलमा बसेर हुँदैन। म्याक्स, मनु के गर्दै होलान्? म जसरी भए नि भेट्न जान्छु। म जानै पर्छ।
सानो, सानो।
भाग सालेलाई
होइन के गरेको? ड्राइभर आया, छोड्दे मलाई, छोड्दे। होइन मलाई के गर्यो? आया, छोड्दे।
ल हिँड।
होइन किन?
हेलो
ए सडक छाप चोरको नाइके जुङ्गे भाइ, यो सहरको डन बोल्दैछु। तिमीहरूले मेरो सामान सकुशल फिर्ता गर। तिमीहरूको सब करतुत मलाई थाहा छ। तिमीहरूले त्यो होटलको मालिक गरिब दासलाई के के गर्यौ त्यो पनि मलाई राम्रोसँग थाहा छ। जिन्दगीभर जेलमा सड्छौ कि मेरो सामान सकुशल फिर्ता गर्छौ? फैसला तिमीहरूको, किनकि तिमीहरू 3 एक्का मध्ये 1 एक्का मेरो कब्जामा छ। Cement factory.
Hello hello, Manu, ए मनु, सानुलाई जुङ्गे भाइले अपहरण गरेर लगेछ। हामीले उसलाई बचाउनुपर्छ।
हामीलाई अविश्वास गर्यो त्यसले, हाम्रो साथ छोडेर गयो। त्यस्तो निर्दयलाई पनि हामीले किन सहयोग गर्ने?
आखिर जे भए पनि ऊ हाम्रो साथी हो। उसले हामीलाई गलत सोचे पनि हामीले उसलाई सहयोग गर्नुपर्छ। सानुको अपहरण हुनुमा हामी पनि दोषी छौँ।
ठिक छ, त जाँदै गर। फेरि मलाई 75ले आइया मार्न लाग्यो। जान जा, त जा।
यस्तो समस्याको बेलामा कसले सहयोग गर्ला? अनिल। सुन्नुहोस् न अनिलजी, हामीलाई तपाईँको सहयोगको जरुरी थियो। मेरो साथी सानुलाई जुङ्गे भाइको केटाहरूले किडन्याप गरेर लिएर गएको छ। प्लिज हेल्प गर्नुहुन्छ कि?
ठिक छ नि त, म तपाईँलाई सहयोग गरिहाल्छु नि।
अब मर्ने बेलामा टन्न खाएर मर।
ल खा, यो पनि खा, यो पनि खा, यो खा, खा।
खुवा सालेलाई अझै खुवा।
पेट फुटुन्जेल खुवा सालेलाई, खुवा सालेलाई सबै खुवा। खुवाइ खुवाइ मार्नुपर्छ। छ्या, के साह्रो गनाउने मिसकल गर्यो यसले। ओइ पख, यसलाई धेरै खुवाएर नराम्रो मिसकल गर्यो। पर्छ सालेलाई, यसलाई बलि चढाउनु पर्छ।
हस् बोस। बस पर्स्यो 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 पर्स्यो।
तैँले खानुसम्म खाइस्, धेरै खाइस्। ल अब गोली खा। हिरा ल्यायौ? अनि गाडी नि? विक्रम, गाडी सक्छैन हेर।
हस् बोस। जुगे भाइ, गाडी पनि छ।
ए, त्यो हिराको ब्रिफकेस यताले।
पहिला हाम्रो साथीलाई छोड्दे।
ए छोड्दे यसलाई।
जा।
ओ मिसकलको ग्याङ, किन हाँसस्? बौलास कि क्या हो?
बौला त हामीहरू होइन, बौला त तिमीहरू हो।
किनकि त्यो ब्रिफकेसमा हिरा होइन, बम छ, बम।
रिमोट यहाँ छ, दबाइदेऊ।
ए बम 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 बम।
मलाई बमले ए मेरो बिहे भएको छैन। ल ल ल ल ल।
ए तेरो बाउलाई के समय लाग्यो?
मेरो बच्चा, मेरो बुढी।
ए शान्ति, के बोकेर बसेको? मर्छस् पड्केर। फाल्दे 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 उता। हामीले तिमीहरूलाई बेकुफ बनाएको, यसमा बम होइन,
किरा छ।
जोगी भाइलाई बेकुफ बनाउने एकटा मार्दै सालेलाई।
कस्तो गराउने मिसकल गरेको।
तिमीहरू मसँग धेरै जिस्क्यौ, तिमीहरूले मेरो करोडौँको हिरा पनि गायब गर्यौ। यो मिसगललाई त तिमीहरूले बचायौ, अब तिमीहरू पाङ्ग्रेलाई कसले बचाउँछ? भन कसलाई पहिला मारौँ, तँलाई, तँलाई या तँलाई? होइन, पहिला यो मिसगल मर्छ मेरो हातबाट। आइया ए केटा हो, को छ त्यहाँ गएर हेर। ए मूर्ख, के खिचिरहेछस्? बौलस कि क्या हो? सुनिनस्? आइया के लान्छस् ए बच्चा?
कहाँ छ
हिरा? योसँग छ।
हिरा कहाँ छ भन्।
हिरा हामीसँग होइन, योसँग छ, यसैसँग छ, योसँग छ, यसैसँग छ।
होइन, यिनीहरूसँग छ, यसैसँग छ, होइन यसैसँग छ, योसँग छ, यसैसँग छ।
हिरा योसँग छ, यसैसँग छ।
चुप! फेरि के भयो यसलाई? के भयो तँलाई?
मेरो हिरा चाहिँ खोइ त।
फेरि तेरो पनि हिरा? यिनीहरूको हिराले गर्दा त मेरो दिमाग पनि काम चलाउ हुन लागिसक्यो। यो काम चलाउला लिएर हिँड, यिनीहरूलाई पछि हेरौँला। हिँड।
मेरो हिरा।
कार त नि ल्याएको
होइन, भूतले ल्याएको होला। कत्रो सपना थियो हिरो बन्ने, नाम कमाउने, पैसा कमाउने, मस्ती गर्ने। यो ठाउँ नै यस्तै रहेछ, माखे साङ्लो जस्तो। एकपटक परेपछि निस्कनै गाह्रो, जतासुकै शून्य मात्रै हात लाग्ने।
त्यही त, आफ्नै गाउँ फर्किजाउँ, त्यो भूतबाट त छुटकारा पाइन्थ्यो। त्यो जुङ्गे भाइले पनि मलाई अपहरण गर्न सक्दैन थियो।
यो पापी सहरमा कोही पनि आफ्नो भएनन्। यहाँ हामीलाई कसैले साथ दिएनन्। जन्मदै छैटीका दिन हाम्रो भाग्यमा शून्य लेखिदिएको रहेछ। जाउँ सानो, आफ्नै गाउँ जाउँ।
नमस्ते सर, के लिउँ सर?
चिकन मोमो एउटा र त्योभन्दा अगाडि मसरुम सुप एउटा।
Okay sir.
Sir नमस्कार।
ए नमस्कार नमस्कार। अनि के छ तपाईँको हालखबर ल भन्नुहोस्।
एकदम ठिक छ सर। सर पनि यहाँ रेस्टुरेन्टमा, त्यो पनि एक्लै?
अब काम त चलाउनै पर्यो नि।
हो त
अनि के छ अरू तपाईँको?
सर, हिरा भेट्टाएँ नि।
हिरा? हिरा सधैँ त रहेछ कि टुक्रा टुक्रा भएको अवस्थामा रहेछ?
होइन सर, एकदमै सध्य छ।
यो इन्सपेक्टर चतुर नारायणले फेला पार्न नसकेको हिरा यिनले कहाँबाट फेला पारे? हिरा कहाँ छ?
यिनी नै हुन् मेरो हिरा।
काम चलाऊ कि
होइन होइन सर, लाइफ ग्यारेन्टी।
तेरि फेरि कन्फ्युजन।
जाउँ न।
यिनीहरू?
सानो मनु, तिमीहरू यहाँ?
म्याक्स, त पनि यहाँ?
त्यसले पनि हामीलाई
यो त सबै नाटक पो रहेछ।
आखिरमा यहाँ पनि खोटो सिक्का नै बन्यौँ। भो अब हामी गाउँ नै जाउँ।
जाउँ।
Excuse me.
मिनु, निरु र शान्तिको असली रूप लक्ष्मी। मलाई यहाँ देखेर आश्चर्य मान्नु पर्दैन। म अनुसन्धान अधिकृत। अनुसन्धान मेरो कर्म हो। सहरमा विभिन्न चोरी, डकैती, हत्या, अपहरण जस्ता घटना बढेका छन्। तिनीहरूको सम्बन्धमा थाहा पाउनु, तिनीहरूलाई निर्मूल पार्नु हामी सुरक्षाकर्मीको धर्म र दायित्व हो। मैले त आफ्नो कर्तव्य मात्र पुरा गरेकी हुँ। तिमीहरूकै पछि लाग्दा यो सहरको एकजना डनलाई समात्न सफल भयौँ। तिमीहरू निर्दोष छौ। धन्यवाद छ तिमीहरूलाई। अनुसन्धानका विभिन्न रूपमध्ये मैले एउटा मात्र प्रयोग गरेकी हुँ। मेरो कारण कहीँ कतै तपाईँहरूको मनमा चोट लागेको छ भने मलाई माफ गरिदिनुहोला। म विवाहित नारी हुँ। उहाँ मेरो श्रीमान।
डराउनु पर्दैन, म भूत सुत केही होइन, जिउँदो मान्छे हुँ, जिउँदो।
तपाईँ साँच्चै भूत होइन? साँच्चै भन्नुहोस् न प्लिज गरिबदासजी।
अनि तपाईँ बेला बेलामा?
हो, म तिमीहरूकै अघि पछि हुन्थेँ। नाटकको सुरुवात तिमीहरूले गर्यौ र अन्त्य हामीले। जब तिमीहरूले मेरो कार बेचेर रेस्टुरेन्टमा मोज मस्ती गर्यौ, मलाई गाली गर्यौ, त्यस रात Cheers।
कसरी थाहा पाउनु? त्यो मुच्छड गरिब आफूले आफूलाई धेरै बुद्धिमानी ठान्थ्यो।
हामीहरू उसैको होटलमा बसेर, उसैको खाना खाएर, उसैको पैसाले मस्ती गर्यौँ।
साला गरिबदासको कार चोर बजारमा लगेर बेच्यो, उसलाई के थाहा?
जतिखेर नि पान चबाएको चबाए।
प्यान्ट किन्दा महँगो पर्छ भनेर धोती लाउँछ साला कन्जुस।
रामायणको हनुमान जस्तो।
त्यसपछि तिमीहरू सिधै म कहाँ आयो अनि मैले बिहोसीको नाटक गरेर।
अनि हेलो हेलो,
गरिबदासजी, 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 केही गुन्डाहरूले हाम्रो हिरा पनि लुटेर लगे अनि कार पनि ब्लास्ट गरे।
यो सब कसरी भयो? कुन तिनीहरू?
आफूलाई हिरा व्यापारी भन्थे, मेरो कार लगेर बेचे।
कति मात्र लोभ गर्नुहुन्छ? यत्रो धेरै सम्पत्ति छ, आफूले चढ्दै नचढेको कार पनि तपाईँले भाडामा दिनुभयो होइन? ल अब मैले भने अनुसार गर्नुहोस्।
यो सब तैँले गर्दा। त्यसै प्लान बमोजिम म भूत बने।
अनि म प्रेमिका।
सानुलाई जुङ्गे भाइले किडन्याप गरेको मैले देखेको थिएँ।
जुङ्गे भाइको अड्डामा गाडी मैले लगेँ र मैले ल्याएँ। जुङ्गे भाइको असली हिरा मसँग छ।
हिरा अलिअलि हामीले नि पाइन्थ्यो कि? तपाईँको त्यत्रो सम्पत्ति छ।
त्यो हिरा सरकारको ढुकुटीमा छ।
जन्मिँदै कोही गरिब धनी हुँदैन। कर्म गर्नुपर्छ, कर्म। समयले सब ठिक पार्छ। भाग्यमै लेखेको छैन भने त्यसको पछि लागेर समय किन बर्बाद गर्छु? ए साँच्चै मैले आफ्नो हिरा पाएँ नि।
तपाईँको हिरा?
ए धने, हिराले हिरा हिरा आइज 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 आइज, यही नै हो मेरो हिरा।
कुकुर? यही हो हिरा।
अब कहाँ जान्छौ?
अहिलेसम्म हातमा शून्य लाग्यो।
हेरौँ अब भाग्यले कहाँ पुर्याउँछ।
कोही त होला नि।
यो के हुलिया बनाएको तैँले आफ्नो? फुकाल त्यो मास्क। के भयो?
के हुनु मालिक, त्यो सुन्तला लिन भनेर गएको थिएँ, त्यसलाई त हिरा सिंह भन्ने मुर्दारले भगाएर लिएर गएछ। त्यसको बाउले मलाई 7 पुस्तालाई पुरी गरेर बजायो नि, लास्टमा हात लगाएर शून्य।
सबै काममा असफलता अभागियो खप्पर, कस्तो जुनी पाइएछ जहाँ गए नि ठक्कर। न सम्पत्ति कमाइयो न कमाइयो पुण्य, जिन्दगी भो हाम्रो हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य।
हिरो बन्न गएको थिएँ जिरो बनी आइयो, कुखुरा त कहाँ पाउनु अन्डा मात्रै खाइयो। टन्नै भात त परै जाओ सधैँ खाने पापड, भाडा तिर्न नसकेपछि घरबेटीको झापड। डुकु लटक भएपछि सबै गाली पच्या, ठुलो मान्छे बन्न खोज्ने। Hello guys.